नमस्कार, म लोकजङ साई। आज हामी सुर्खेतको सिद्धार्थ होटलमा आइपुगेका छौँ। यहाँ साउथ एसियन स्कालर्स एकेडेमी वीरेन्द्रनगर 3 सुर्खेतले 12 कक्षाका विद्यार्थीहरूलाई भव्य कार्यक्रमको आयोजना गरी विदाई गरिरहेको छ। सिद्धार्थ होटलमा विदाई कार्यक्रमको आयोजना गरेको विद्यालयले कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूलाई विदाई गर्दै उनीहरूलाई सम्मान स्वरूप मायाको चिनो प्रदान गरिरहेको छ। कार्यक्रममा सोही विद्यालयका 11 कक्षामा अध्ययनरत सबै विद्यार्थीहरू समेत सहभागी भएर 12 कक्षाका विद्यार्थीहरूलाई विदाई गरिरहेका छन्। विदाई कार्यक्रममा कक्षा 11का विद्यार्थीहरूले विभिन्न साङ्गीतिक कार्यक्रम समेत गरेका छन्।
विद्यार्थीहरू त भनिन्छ भविष्यका कर्णधारहरू हुन् विद्यार्थी त। ढुक्क बस साथी, तिम्रो सहर बनाउनु छ हामीले नै, घर बनाउनु छ हामीले नै, सहर बनाउनु छ हामीले नै। धन्यवाद। आज मिति 2079 साल चैत 24 गतेका दिन श्री साउथ एसियन स्कालर्स एकाडेमीद्वारा आयोजित यस विदाई कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावलाई समग्र विद्यालय परिवार र म सञ्चालिका अनिता जैसी र
म प्रभास विष्टको तर्फबाट हार्दिक स्वागत नमन व्यक्त गर्न चाहन्छु। यस समारोहमा पाँच सभा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले यथास्थानबाट उठेर तालीले स्वागत गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
ताली है, ताली चाहियो, ताली।
A warm and elegant morning to all the ladies and gentlemen present here. Today we all are gathered here to celebrate the annual farewell ceremony of our beloved seniors, who I might say are looking gorgeous at their wardrobe. But more than the wardrobe, it's a glimpse of pride in their eyes that makes them look so ethereal. Dear brothers and sisters, it's not the goodbye that hurts, but it's the flashback that follows. Time it does flies really too soon, because you might feel like yesterday when you first entered SASA, and it does feel like yesterday for us when we first met. But look, here we are, celebrating this farewell with a lot of emotions flowing through our veins. In SASA, you met new people, you made friends, you got inspired, you gained knowledge. Along with it, you made memories in these 2 years that will last till the lifetime. Time spent here for you was like a thrilling roller coaster ride, unexpected twists and turns, but never-ending excitement moments. Every moment you spend here comes to this. This day might be the milestone for you. There is nothing to be sad about, nothing to be so grieved. Life is a continuous loop, and there are many steps that you must concern. Your aspirations, your dreams, what you want to be is waiting on the other sides of this long journey. SASA is really delighted that it became a link between you and your aspirations. We all hope from the depth of our heart that in upcoming years, you will make a name for yourself, inspire new people, share love, and share the name of SASA to every corner of the world. Because you will always be the part of family, no matter where you are. Now I want to conclude. Best wishes for your upcoming examination. Regards from the sides of SASA family. Thank you very much.
यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलतीले खराब परिणामको शिकार भयौँ, कतिलाई कुट्यौँ लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुबासँग चढ्थ्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ, बिस्तारै हामी एकअर्कासँगै बोलेनौँ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक कति राम्रो लागेन, अब सबै त्यागेँ मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ, बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो, ऊ अकेलो रात अस्पतालमा बित्यो रे, ममाथि आकाश खस्यो, म बेहोसिएँ, तर म मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी हेरेकै हेरेको छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलती नै खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ, लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुबासँग चढ्थ्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एकअर्कासँगै ओरेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक कति राम्रो लागेन। अब सबै त्यागेँ मैले, बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा भेट्यौँ रे, ममाथि आकाश खस्यो, म बेहोस थिएँ। तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी हेरेकै हेरेको छु अहिले।
पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लो भैया अपना हाल, ऐ दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता। पहला नशा पहला खुमार।
पहचान सकीना क्या कहना उसका, आखिरी में जैसे वो शाही टुकड़ा, उसकी जैसी तो कोई ना शाही जोड़ा पहन आई जो गली, वही तो मेरी स्वीटहार्ट है। शर्माई सी मैं जो वही तो मेरी स्वीटहार्ट है।
शिक्षक तथा आजका अतिथि गुरु श्री हेमराज गिरीजीलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका आयोजक कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर साउथ एसियन स्कलर एकेडेमी छोटै समयमा आफ्नो एउटा पहिचान कायम गराउन सफल भइसकेको छ। सङ्ख्यात्मक रूपमा विद्यार्थीहरू र एउटा समाजमा, कर्णाली प्रदेशमा एउटा आफ्नो पहिचान बोकेर अगाडि बढ्न सफल भएको छ। त्यसमा हामी गौरव गर्ने विषयको रूपमा रहेको छ। अब हामी यस विद्यालयबाट अगाडि जाने विद्यार्थीहरूको पहिचानको रूपमा विभिन्न क्षेत्रमा कायम गराउँदै जानुभएको छ। त्यो पनि एउटा हाम्रो खुसी गर्ने, खुसीको रूपमा रहने, गर्व गर्ने स्थान रहेको छ। कोही डाक्टरको रूपमा रहनु भएको छ, कोही सरकारी कर्मचारीको रूपमा रहनु भएको छ। त्यसै गरेर विभिन्न क्षेत्रमा आफ्नो यहाँबाट अध्यापन गराएर जाने विद्यार्थीहरूले आफ्नो त्यो नामलाई विद्यार्थी अथवा साउथ एसियन स्कलर एकाडेमीलाई पहिचान गराउने माध्यमको रूपमा अगाडि बढाउँदै जानुभएको छ। हामीले दिएका हरेक मार्गहरू, हरेक मार्ग निर्देशहरू तपाईँको असल व्यक्ति बन्ने, असल व्यक्तित्व कायम गराउने जुन सत्मार्ग हो, त्यो सत्मार्गमा सधैँभरि अगाडि बढ्ने प्रेरणा मिलोस्। सधैँभरि यो साउथ एसियन स्कलर एकेडेमी कहाँबाट गएको विद्यार्थी, साउथ एसियन स्कलरको एकेडेमी भन्दै जाँदा जुन ठाउँमा, जुन कलेजमा, जुन क्षेत्रमा, सरकारीमा होस् गैर सरकारीमा होस्, यहाँबाट विदेशमा जाने भए पनि तपाईँहरू कुन ठाउँमा पढेको विद्यार्थी भनेर तपाईँको नैतिक आचरणले पहिचान गराओस्, तपाईँको जुन गुणत्व प्रतिभा छ त्यो प्रतिभाले पहिचान गराओस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया, देउता भागी हुन्न हजुर आफै हुन्छ, देउता भागी हुन्न हजुर आफै हुन्छ।
यहीँ गरेको है।
श्री केशवमान श्रेष्ठज्यू हो, उहाँलाई के हो अतिथि? विशेष अतिथि अरूलाई भनिसक्यो।
ल,
यही हो।
यो चाहिँ अतिथि मात्रै, यहाँ चाहिँ विशेष अतिथि है।
नृत्यलाई समय भन्नु होला।
यसपछि नृत्य हो।
सात समंदर पार गई मैं, सब कुछ तुझ पे हार गई मैं, खुद ही खुद की नहीं रही मैं। ओ सजना कर तू मुझ पे नजर करे ना, थोड़ी सी भी फिक्र करे ना, मन्नत कर कर के थक गई मैं। ओ सजना।
फर्की फर्की नहेर मलाई तिमी भने।
विद्यार्थी भाइ बहिनीहरू, अप्रिल 12 चाहिँ तपाईँहरूले जसरी हेर्न साथसाथ बिदाई भएर जानुहुनेछ। त्यसै गरेर अप्रिल 12 फेरि हाम्रो यही प्राङ्गणमै टियुको 4 डेज VBS programme पनि भएको तपाईँहरूलाई अवगत छ। यसरी नै योभन्दा नि सभ्य र भव्य कार्यक्रमका साथ तपाईँहरूलाई VBS first इयरमा भर्ना गर्न पाइयोस् र स्वागत गर्न पाइयोस्।
सम्झनेछन् र यहाँबाट गइसकेपछि भोलिका जुन उनीहरूको शैक्षिक यात्रा चाहिँ सुखदायी, फलदायी र शुभ रहोस् भन्ने चाहिँ मैले कामना गरेको छु। र आउँदै गरेको जुन कक्षा 12 को जुन बोर्ड एक्जाम वैशाख 26 गतेबाट सुरु हुँदैछ, त्यस परीक्षामा चाहिँ आफूले सोचे जस्तो नम्बर लिएर आएर भोलि चाहिँ उत्कृष्ट रिजल्ट हासिल गर्दै भोलिको दिनमा विभिन्न स्थानहरूमा नतिजाहरू चाहिँ प्रकाश एउटा प्राप्त गर्नेछन्। र अहिलेको जुन यस शैक्षिक सत्रमा हामीले धेरैवटा उपलब्धिहरू हासिल गरेका छौँ। हामीले चाहिँ 4जना चाहिँ फुल स्कलरसिप यो एमबिबिएसमा नाम निकालेका विद्यार्थी भाइहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। त्यसै गरेर एउटा भेटनेरी डक्टरमा नाम निकालेका विद्यार्थी भाइलाई पनि हामी सम्झन चाहन्छौँ। त्यसै गरेर यसबाट पास आउट भएका हाम्रा विद्यार्थी भाइ कमल साई चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको प्रथम सेमेस्टरमा विश्वविद्यालय प्रथम भएको उच्च स्थान हासिल गरेका छन्। त्यति मात्र होइन, धेरैवटा प्रतिभाहरू चाहिँ हामीले पाइसकेका छौँ। त्यस्ता प्रतिभाहरूलाई हामीले चाहिँ अहिले यहाँ सम्बोधन गर्न सकेनौँ, किन भन्दा हामीसँग समयको पाबन्दीको कारणले गर्दा त्यस्ता किसिमका विद्यार्थी भाइ बहिनीहरूलाई सम्झिन मैले सकेन। त्यसको लागि म विद्यालय परिवारको तर्फबाट फेरि यहाँ क्षमा याचना गर्छु र भोलिका दिनहरूमा यिनी विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षा प्राप्त गरिसकेपछि विद्यालय प्राङ्गणमा फेरि भेट्ने वचनबद्धताका साथ उनीहरूको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उच्च शैक्षिक सफलताको मैले पुनः फेरि शुभकामना दिन चाहेँ। त्यसै गरी अहोरात्र खटिएर कक्षा 11 का जुन विद्यार्थी भाइ बहिनीहरूले यत्रो एउटा संस्कार गराउनुभयो, कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई एउटा चाहिँ बिदाई गर्ने परम्परालाई कन्टिन्यू राख्दै जानुभयो, त्यसका लागि पनि मैले चाहिँ पुनः कक्षा 11 जुन आयोजक टिमलाई पनि मैले पुनः फेरि सम्झन चाहेँ। त्यसै गरेर हाम्रो शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरूले अहोरात्र खटिएर यसरी चाहिँ कार्यक्रमलाई चाहिँ सफल रूपमा सहयोग गर्नको लागि सम्पन्न गर्न सहयोग गर्नुभयो, उहाँहरूलाई पनि सम्झन चाहेँ। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरेर टेक्निसियन, क्यामेराम्यान, त्यस्तै गरेर हाम्रो पौडेल साउन्ड सिस्टमलाई पनि मैले पुनः धन्यवाद व्यक्त गर्न चाहेँ भन्दै आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न भएको जानकारी गराउँदै र यस कार्यक्रमलाई विसर्जन गरिदिनको लागि म सभापतिलाई पनि यो माइक्रोफोन हस्तान्तरण गर्दै 2 वर्षको कार्यकालमा केही कतै विद्यालय परिवारको तर्फबाट केही कमी कमजोरीहरू भएको खण्डमा विद्यार्थीहरूले त्यो एउटा सिकाइको रूपमा लिनेछन् र त्यसलाई आजका यसै हलबाट चाहिँ सम्पूर्ण तिता मिठा कुराहरूलाई बिर्सिँदै एउटा उज्जवल भविष्य कामना गर्नेछन् भन्ने शुभेच्छासहित मेरो सानो छोटो मन्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालन।